भन्दाखेरि यहाँ चार पाँचवटा मिडियाले पैसा खाएर पैसामा बिकेर अर्जुन छेत्रीलाई सक्का तँलाई म 1 लाख रुपियाँ दिन्छु भन्ने पनि मैले हल्ला सुने मार्केटमा।
हजुर हजुर
त्यो हिसाबबाट मलाई बदनाम गर्न खोजेको हो। अब प्रहरीको क्षेत्रमा मैले त पक्कै नै कुनै तरङ्ग फैलाउनको लागि, आफू भाइरल हुनको लागि, आफू चर्चामा आउनुको लागि मैले त्यो कुरा भनेको थिइनँ। मैले त दुई हात जोडेर सम्पूर्ण नेपालीलाई चाहिँ मैले देखेको सम्भावना हो, प्रोबाबिलिटी छ, हेर्नुहोस्, होसियार भएर बसिदिनुहोस् होइन, अध्ययन हो भनिरहेको छ भन्ने हिसाबले मैले चाहिँ सावधान भएर बस्नु भनेर भन्नु खोजेको थिएँ।
हजुर
तर उहाँहरूले चाहिँ अलिकति नेगेटिभमा लिइदिनु भयो, नेगेटिभमा बुझिदिनु भयो। ज्ञानेन्द्र शाहीजी मैले बारम्बार भनेको छु, पछिको मन्त्रीसम्मको व्यक्तित्व प्रधानमन्त्री भन्न सक्दिनँ, मन्त्रीसम्मको व्यक्तित्व उहाँ निष्पक्ष व्यक्तित्व, न्यायको प्रतीक पनि हो, अन्यायदाता पनि हो।
हजुर
र केही कुरा मान्छे जीवनमा कमी कमजोरी हुनसक्छ, अलग पाटोको, तर उहाँ क्षमताले भरिपूर्ण मान्छे हो, निडर प्रवृत्तिको मान्छे हो, बृहस्पतिको दृष्टि भएको मान्छे हो, अथाह सम्पत्ति कमाउने योग भएको मान्छे पनि हो, बुद्धि भावमा गएर चण्डाल जातको व्यक्तित्व, एकदम तपाईँको चाहिँ कागभन्दा बाठो मान्छे पनि हो उहाँ।
हजुर
ठिक छ, उहाँको योग छ। तपाईँ एउटा चर्चा, तपाईँ पनि खुद चर्चामा हुनु त पनि विवाद हुन्छ कि, किनकि हाम्रो सोसाइटीमा न हामी प्रगति गर्न सक्छौँ न हामी अरूको प्रगति पनि देख्न सक्छौँ।
हजुर हजुर
त्यो खालका मान्छेमा लोभीपना र मान्छेमा लालचीपनाले गर्दाखेरि मान्छे त्यो खालको कुराहरू सामान्य कुरा हो। प्रधानमन्त्रीको योग छ, प्रचण्डजी प्रधानमन्त्री बन्न सक्नुहुन्छ, त्यो उहाँको समय छ, मैले बारम्बार भनेको छु।
हजुर हजुर।
2078 सालभित्र उहाँ नेपालको प्रधानमन्त्री बनेरै 2078 सालपछि नेपालमा राजनीतिक परिवर्तन आउने हो।
सेलिब्रिटी फेस रिडर मैले भने के गलत हुन्छु?
खोइ अब त्यस्तो त मलाई लाग्दैन होइन।
हजुर
अब सेलिब्रिटी पक्कै पनि लाखौँ लाख फलोवर्स छन्, त्यो हिसाबबाट हेर्दाखेरि आफूलाई कहिलेकाहीँ होस पनि लाग्छ। त्यो पनि आफूलाई जुन ठाउँमा पुग्ने मेरो चाहना छ, जुन ठाउँमा पुग्ने विचारले हिँडेको हो, त्योसम्म पुग्ने चाहिँ अहिलेसम्म त्यसको त्यो सुरुवातको पाटोसम्म पनि म पुग्न सकेको छु जस्तो लाग्छ क्या आफूलाई।
हजुर हजुर हजुर
धेरै कुरा जियो, त्यो एउटा गीत रामेश ढकालको एउटा गीत याद आउँछ, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ होइन, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ भने जस्तै धेरै छ चिज गर्नु चाहिँ, भर्खर सुरुवातको पोइन्टमा छु म त अहिले।
हजुर हजुर हजुर। सुरुवातमा हुनुहुन्छ तैपनि लाखौँ तपाईँले फलोवर्सहरू कमाइसक्नु भएको छ।
हजुर
अलिकति तपाईँको यो फेस रिडिङ भनिराख्नु भएको छ, अनुहार हेरेर मान्छेको भविष्य, उहाँको स्ट्याटस के छ भन्ने बताउने र ज्योतिषहरूको चाहिँ अलिकति अब हात भनौँ न होइन, चिनाहरू ग्रह दशा भनेपछि तपाईँ आफूलाई ज्योतिष मान्नुहुन्न है?
हजुर
किन मान्नुहुन्न ज्योतिष तपाईँ आफूलाई?
होइन, मैले चाहिँ अब यसमा योभन्दा अगाडि मेरो तपाईँको चाहिँ ज्योतिषीको विवादमा म परेँ होइन।
हजुर
ज्योतिष एउटा शास्त्र भयो, ज्योतिषीको विषयमा चाहिँ नेपाल ज्योतिष परिषददेखि लिएर अन्य ज्योतिष विधाका व्यक्तित्वहरूबाट म चाहिँ विवादित हुन पुगेँ। खास कसरी विवादित हुन पुगेँ भन्नुहुन्छ तपाईँको चाहिँ मैले चाहिँ नेपालमा फागुन महिनाभित्रसम्म ठुलो प्लेन दुर्घटना हुन्छ भनेर भने, तब उहाँहरूले पत्याउनु भयो नि त्यो कुरा।
हजुर
त्यसपछि उहाँले ठुलो विवाद लफडा क्रिएट गर्नुभयो।
हजुर
त्यसपछि तपाईँको फागुन 15 गते नेपालको ताप्लेजुङमा नेपालका सामान्य तपाईँका चाहिँ उडान मन्त्री, तपाईँको चाहिँ हाम्रा पर्यटन उडान मन्त्री हाम्रा रविन्द्र अधिकारीज्यूको चाहिँ दुःखद निधन भयो।
पर्यटन हजुर
राष्ट्रिय शोक पनि एउटा हामीले मनायौँ। त्यो कारणले चाहिँ उहाँको कारणले चाहिँ उहाँको दुर्घटनाले चाहिँ त्यसपछि मात्रै उहाँले ओहो उहाँले भनेको पुग्यो भन्ने खालको नेपाली समाजमा नेपाली बजारमा हल्ला भयो। अनि त्यसपछि मैले मेरो त धेरै कुराहरू मिलेको छ, त्यो पनि एउटा पाटो थियो ज्योतिषीको हजुरले कुराकानी गर्दाखेरि चाहिँ।
हजुर
त्यसपछि मैले उहाँले जुन मेरो त्यो बदनाम भएपछि मैले ट्याग हटाइदिएर मैले चाहिँ आफूलाई अहिले फेस रिडर मात्रै भनेर चिनाउने गरिरहेको छु। हजुर
हजुर। नेपालको एकजना चर्चित र एकैजना मात्रै भन्नुहुन्छ तपाईँ आफूले आफूलाई।
म एकैजना छु अहिलेसम्म।
किन तपाईँलाई चेलाहरू बनाउन आफ्ना भनौँ न यो जुन एउटा फेस रिडिङ भन्ने एउटा ठुलो क्षेत्र छ होइन, यसमा चाहिँ अरू मान्छेहरू पनि पैदा भएका तपाईँकै क्षेत्रमा अरू शिष्यहरू पनि त बनाउन सकेला कि तपाईँको त्यो बेला भएको छैन र तपाईँले त्यो गरिराख्नु भएको छैन?
होइन, अब यस्तो छ, अब वर्ल्डमै फेस रिडर भनेको त लगभग 100 जना चाहिँ छैन होला जहाँसम्म वर्ल्डमै है।
हजुर
नेपालको कन्टेन्टमा त अलग पाटोको कुराहरू हो। त्यही भएर फेस रिडिङको पाटो धेरै डिफ्रेन्ट छ क्या, किनकि एउटा मान्छेलाई एउटा मात्र उहाँहरूसँग जस्तो चाहिँ एस्ट्रोलोजीसँग एउटा ज्योतिषीसँग त जन्ममिति हुन्छ, जन्मेको समय, जन्मेको स्थान सबै चिज छ, हेरेर भन्ने कुरा मात्रै होइन।
हजुर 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 हजुर
उहाँसँग सफ्टवेयर छ, एप छ, सिस्टम छ, तर मेरो भनेको एकदम डिफिकल्ट छ। जति तपाईँले चाहिँ सुन्दा मजा लाग्छ त्यति नै गाह्रो डिफिकल्ट छ, किनकि एउटा मान्छेको फेस हेरेर उसको जीवन जीवान्त भन्नु, हिजो भन्नु, आज भन्नु, भोलि भन्नु एउटा खतरा हो।
हजुर
किनकि नेपाली समाजमा एस्ट्रोलोजीप्रति या तपाईँको फेस रिडिङप्रति 100मा 25% मात्रै मान्छेलाई बिलिभ छ।
हजुर
त्यो बिलिभमा पनि अझ कतिले तपाईँको त्यो विषयलाई अन्कराउँछन्। त्यही भएर त्यो खालको क्षेत्रमा टिकिरहनु, त्यो खालको क्षेत्रमा मन जितेर बस्नु भनेको त एउटा पक्कै नै चुनौती छ होइन।
हजुर
र झन् नेपालमा झन् काम गर्न अझ गाह्रो वातावरण छ क्या, सहज वातावरण छैन।
हजुर
यो सबै चिजसँग लड्दै लड्दै अगाडि आउनु भनेको एउटा ठुलो कुरा पनि हो। र जहाँसम्म एउटा फेस रिडिङ भनेको चाहिँ कस्तो भने तपाईँको एउटा फेसमा भएको एउटा फिचरलाई हेरेर तपाईँको अनुहारको भाग, आँखा, नाक, मुख, कान, ओठ, तपाईँको सम्पूर्ण अनुहारको भागलाई अध्ययन गरेर तपाईँको भूत भविष्य वर्तमान बताउनलाई फेस रिडिङ भन्ने हो होइन। अब यहाँ कति तपाईँको अनुहार हेरेर प्लानेटरी इफेक्ट जस्तो कुन ग्रह कति कति प्रभाव छ नि भन्न सकिन्छ अध्ययनको क्षमताले।
हजुर हजुर।
त्यो चिज हेर्दाखेरि आजसम्म नेपालमा मैले 90देखि लिएर 95%सम्म नेपाली दाजुभाइ दिदीबहिनीको मन जित्न सफल भएँ। हर दिन लाइभ आउँछु, खै होला एकजनाले नमिल्यो भन्नु होला, केही कुरा मिलेन भन्नुहुन्छ, तर जहाँसम्म सबैले मिल्यो भन्नुभएको सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ।
यहाँले ठ्याक्कै आजको मितिसम्म अर्जुन कुमार क्षेत्रीले चाहिँ एज अ फेस रिडर चाहिँ कतिजनाको भविष्य भनौँ न उनीहरूको चाहिँ तपाईँले हेरिसक्नु भएको छ?
मिनिमम मैले अब live Facebook live plus office गरेर हो भने मैले तपाईँको चाहिँ लगभग आजसम्म 18-19 हजार मान्छेको हेरेँ होला।
हजुर हजुर। उनीहरू सबै तपाईँप्रति तपाईँका कुरामा उनीहरू आश्वस्त भए?
एकदम मेरो फेसबुकमा पनि रिकमेन्डमा पक्कै पनि 5 स्टारले जितेको छ होइन।
हजुर
सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। खै अहिलेसम्म कुनै पनि मान्छेले आएर तपाईँले भनेको नमिल्यो यो भयो भनेर औँला ठडाउनु खोज्नु भएको छैन, खोइ भन्नु पनि भएको छैन, खुसी हुनुहुन्छ। एकजना आएर हेराउनुहुन्छ, पाँचजना लिएर आउनुहुन्छ, पक्कै सफल जस्तो लाग्छ।
हजुर हजुर। अर्जुनजी, अलिकति यहाँको विगत र एउटा ज्योतिष अर्थात् फेस रिडर अर्जुन क्षेत्रीकै एउटा पहिचान कस्तो भइदियो नेपाली समाजमा भनेदेखि तपाईँ चाहिँ एउटा भविष्यवाणी गर्नुहुन्छ, त्यो तपाईँको प्रोफेसन पनि हो र ठ्याक्कै तपाईँ त्यस्ता भविष्यवाणीहरू पनि गर्नुहुन्छ जसले चाहिँ भनौँ न तरङ्ग पैदा गर्छन्, मान्छेहरूमा एउटा दुविधा पनि आउने गर्छ।
हो।
कहिले तपाईँ चाहिँ विशेष गरिकन तपाईँको यो लास्ट टाइमको भविष्यवाणी जसले चाहिँ तपाईँलाई चाहिँ तपाईँ आफू हिरासतसम्म पनि पुग्नुभयो, त्यो भविष्यवाणी जुन तपाईँको मिडियामा आएअनुसार तपाईँले चाहिँ जेठ 21 2076देखि लिएर 28 जेठसम्ममा चाहिँ एउटा ठुलो अनिष्ट भूकम्प आउँछ भन्ने जुन तपाईँको भविष्यवाणी थियो, त्यसले तपाईँलाई प्रहरी हिरासतसम्म पनि पुर्यायो। के गुनासो छ त्यो गर्दामा तपाईँलाई पछुतो लाग्यो पछाडि त्यो छुटेर आइसकेपछि त्यस्तो गर्नु हुँदैन थियो जस्तो लाग्यो कि अझै पनि त्यस्तो गर्नु तपाईँ चाहिँ चाहनुहुन्छ?
होइन, मैले यस्तो हो, डर के आगे जित है भने जस्तो एउटा हिन्दी उखान छ होइन, डरभन्दा अगाडि जित छ क्या।
हजुर
अब के हो भने मैले त्यो अवस्था मैले इन्टरभ्यू दिने, म चर्चामा आउने, मलाई भाइरल हुन मनै छैन। साँच्ची भन्ने हो भने म भाइरल, अटोमेटिक भाइरल मान्छे हो, त्यो मलाई हुनै मन छैन। म एउटा नर्मल्ली एउटा फेसबुक लाइभ आउँदा पनि मलाई 2-3 लाखले हेर्नुहुन्छ नि, मलाई भाइरल भनेको मेरो लागि सामान्य कुरा नै हो। तर के भयो भने त्यो अवस्थामा मैले भन्नु खोजेको अर्को हो। मैले त्यतिखेर तपाईँ ध्यान दिएर त्यो भिडियो सुन्नु होला, जेठ 17देखि लिएर 29सम्म खतरामा, जेठदेखि लिएर असोजसम्म भूकम्प जाँदा लेखेर राख्नु चाहिँ मैले भनेको जेठदेखि असोजसम्म।
हजुर हजुर
तर बिचमा भूकम्प गयो, तरङ्गको खोइ मिडियाले त्यो कुरा लेख्नु भएन।
हजुर
खासमा तपाईँको के भन्दाखेरि यहाँ 4-5वटा मिडियाले पैसा खाएर पैसामा बिकेर अर्जुन क्षेत्रीलाई सक्का तँलाई म 1 लाख रुपियाँ दिन्छु भन्ने पनि मैले हल्ला सुने मार्केटमा।
हजुर हजुर
त्यो हिसाबबाट मलाई बदनाम गर्न खोजेको हो। अब प्रहरीको क्षेत्रमा मैले त पक्कै नै कुनै तरङ्ग फैलाउनको लागि, आफू भाइरल हुनको लागि, आफू चर्चामा आउनको लागि मैले त्यो कुरा भनेको थिइनँ। मैले त दुई हात जोडेर सम्पूर्ण नेपालीलाई चाहिँ मैले देखेको सम्भावना हो, प्रोबाबिलिटी छ, हेर्नुहोस्, होसियार भएर बसिदिनुहोस् होइन, अध्ययन हो भनिरहेको छ भन्ने हिसाबले मैले चाहिँ सावधान भएर बस्नु भनेर भन्नु खोजेको थिएँ।
हजुर।
तर उहाँहरूले चाहिँ अलिकति नेगेटिभमा लिइदिनु भयो, नेगेटिभमा बुझिदिनु भयो, त उहाँहरूको गल्ती नै हो।
क्षेत्रीज्यू, भनेपछि यहाँले भने जस्तो जेठदेखि लिएर असोजसम्म भन्दाखेरि हामी अहिले असोजमा छौँ, भनेपछि के अझै पनि त्यस्तो अनिष्टको सम्भावना के छ त, बाँकी नै छ अझै पनि?
अब मैले त हजुरलाई भने, अब मैले त यो अगाडि नै भनिसकेको कुरा हो, अब पक्कै भनेपछि त पक्कै नै होला नि, हजुर आफूले बुझ्ने कुराहरू हो होइन।
हजुर हजुर हजुर।
त्यही भएर मैले चाहिँ
फोन के अनि फोन जस्तो सर, जस्तो हजुरले भन्नुभयो होइन, यो गत जेठदेखि लिएर असोजसम्ममा अझै सम्भावना छ, हामी असोजमै छौँ अहिले, भनेपछि यो भूकम्प अर्थात् कुनै अनिष्टको सम्भावना अझै पनि बाँकी हो कि के हो?
होइन, अब तपाईँको साँच्ची भन्ने हो भने त मेरो भविष्य त मलाई त मिला जस्तो लाग्छ कि। अब त्यो अरूले भन्नुहोस्, मलाई नेपालमा पनि कन्ट्रीमा पनि 50%भन्दा बढी त्यो कुरा भन्नुभएको छ।
हजुर
मैले 17देखि लिएर 29सम्म भन्दाखेरि त त्यत्रो कन्सर्टमा त्यत्रो घटना घटाएन, हावाले त्यत्रो घर भत्काएन, तँलाई नमिला नमिला भन्ने त्यो प्राकृतिक विपत्ति होइन, मिला हो त।
हजुर हजुर हजुर
मिडियाले कुरा नलेख्ने हो, तपाईँ आफै बुझ्नुहोस् कि उहाँहरूले त्यो विषयमा चाहिँ उहाँहरूले पैसा खाएकै हो, न्युज लेखेकै हो।
हजुर हजुर
र म तपाईँको यो चाहिँ पैसा बिकेर यो अर्जुन क्षेत्रीलाई सकाउनु पर्छ, क्षेत्रीको छोरो धेरै हिट भयो, बाहुनहरूलाई पनि यसले सुतायो भन्ने हिसाबमा पनि मान्छे कति मेरो शत्रु भएर बसेका छन्।
हजुर हजुर हजुर
अरू केही होइन, जति मलाई आरोप लागे, जति कुराहरू गरियो, यो सब भनेको मलाई बदनाम गर्ने, खसाउने र आफू चर्चामा आउने बाटो हो, त्यति हो।
हजुर हजुर। क्षेत्रीज्यू, तर यहाँ के भइदियो भने विशेष गरिकन भविष्यवाणी गर्ने क्षेत्रहरू भनौँ, ज्योतिषशास्त्र अर्थात् फेस रिडिङ, तपाईँ पनि त्यसमा इन्क्लुडिङ तपाईँ पनि हुनुहुन्छ होइन, यो क्षेत्रका विभिन्न व्यक्तिहरूले विभिन्न समयमा चाहिँ मिडियामा आएर खालखालका भविष्यवाणी गर्ने, कसैले चाहिँ रक्तपात हुँदैछ भनिदिने, कसैले ठुलो भूकम्प लाखौँ मान्छे मरिदिन्छ भनिदिने, तपाईँ आफै पनि ठुलो अनिष्ट हुन्छ भनिदिने।
हजुर। हजुर।
यो हुँदाखेरि चाहिँ नेपाली जनता अब अलिकति भाग्यवादमा पनि विश्वास गर्छन् होइन? त्यो हिसाबले गर्दा नेपाली जनतालाई भयभीत बनाउन खोजिएको हो यो के हो? यो पनि अलिकति बताइदिनुहोस्।
होइन, कसैले पनि मैले हजुर अघि नै भने भयभीत त हामीले बनाउन खोजेकै होइन। देखेको घटनालाई सावधानी भएर बस्दिनु भन्नु त्यो तर्साएको भन्न मिल्दैन सर।
हजुर
त्यसलाई होसियार भएर बस्नु, सावधान भएर बस्नु, आउँछ नै जान्छ नै। अथवा मैले त देखेको प्रोभाइडलाई मैले लेखेर राख्नु पनि भने बिचमा 5 पनि एक गयो पनि हल्ला पनि मेरो नाम पनि धेरै नै आयो, अर्जुन क्षेत्रीले भनेको ल है आएसम्म त भयो नि भन्ने कुरा पनि भयो होइन।
हजुर हजुर हजुर
त्यो भएर चाहिँ के हो भने अब मैले त लाखै मान्छे मर्छ, रक्तपातै हुन्छ, किचिन्छ त्यस्तो भनेको छैन।
हजुर
प्रोबायोटिक कुरा हो, सम्भावना छ, प्राकृतिक खतरा छ भन्दाखेरि त्यो घटनाहरू भएको मैले भनेको, किनकि खासमा एउटा मान्छेले भनेको कुरा चाहिँ धेरैले विश्वास गर्न आवश्यक पनि थिएन नि त। तर किन गरियो भन्ने त्यो कुरा चाहिँ मैले भनेको त आजसम्म 90% भन्दा बढी कुराहरू मिलेको छ समाजसँग, प्राकृतिक, राजनीतिक, भौतिक जुनसुकै विषयवस्तुमा भयो भने।
हजुर हजुर
त्यो भएर त्यो खालको कुराहरू आएको हो मिडियामा, अरू केही पनि होइन।
हजुर
त्यसमा सन्तुष्ट छु, खुसी छु। तर मेरो भनेको कहिले पनि मेरो मनमा अरूलाई तर्साउँ, अरूलाई आतङ्कित बनाऊ भन्ने भावना कहिले पनि मनमा आएको छैन।
हजुर
सदैव नेपालको लागि, देशको लागि र देशकै लागि, नेपाली दाजुभाइ दिदीबहिनीकै लागि नै म सोच्ने गर्छु र भविष्यवाणी गर्ने गर्छु, यति नै हो।
हजुर। अर्जुन क्षेत्रीज्यू, जस्तो तपाईँ एउटा नेपालको नम्बर 1 फेस रिडर हुनुहुन्छ, यहाँका भविष्यवाणीहरू पनि विभिन्न पुगेका पनि छन्। यहाँले भने जस्तो यहाँकै कुरा सापट्टि लिएर भन्ने भनेदेखि 90% त्यहाँ तपाईँका भविष्यवाणीहरू चाहिँ सही साबित भएका छन्। मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँकामा विश्वास गरेर आउने मान्छेहरू त छँदैछन्, धेरै मान्छे आउँछन्, यहाँले भने अनुसार त अझ अरू मान्छेलाई पनि उहाँहरूले रेकमेन्ड गर्नुहुन्छ। मलाई एउटा कुरो चाहिँ ठ्याक्कै भनिदिनुहोस्, तपाईँ लास्ट टाइम जुन एउटा यो अनिष्टको कारण, अनिष्टको भविष्यवाणी गर्दाखेरि जेल पर्नुभयो, त्यो पछाडि तपाईँको लोकप्रियता के भयो, घट्यो कि बढ्यो?
यस्तो हो, म के छ भने म कहिले झुटो बोल्दै बोल्दिनँ अहिलेसम्म जति मिडिया फेस गरेँ, किन क्यामेरा अगाडि झुटो बोलेर पनि काम छैन।
नढाँटी भन्नु पर्यो जनतालाई है यो चाहिँ। हजुर
मैले अघि म आफै भने, म आफै एउटा विचार बोकेर हिँड्ने मान्छे हो, सत्य लुक्दैन, सत्य लुक्दैन, झुटो टिक्दैन, म आफू बारम्बार भनिरहेको छु होइन।
हजुर हजुर
त्यही भएर मान्छेले एउटा गल्ती गरिसकेपछि मान्छेले कुनै नराम्रो काम हो, ऊ गलत छ भने उसको अनुहार डर हुन्छ, त्यो एउटा प्राकृतिक चिज हो क्या, डराउँछ, कन्फिडेन्ट हुँदैन।
हजुर
म किन 100% कन्फिडेन्ट छु, किन हरेक कुरामा कन्फिडेन्ट छु भन्दाखेरि मसँग ज्ञान छ, क्षमता छ, त्यो कुराले हो। त्यही भएर खोइ मेरो त त्यतिखेर फलोवर्स पनि लगभग 80,000 जति थियो, अहिले त 1-1.5 लाख भएको छ। त्यो हिसाबबाट हेर्दा त मेरो बढे जस्तो पनि लाग्छ होइन, किनकि पक्कै पनि त्यो मेरो विवादमा आउँदाखेरि मान्छेले त पक्कै पनि मेरो आज मात्रै हेरेन नि त, अगाडि पनि हेर्दा अर्जुन को रहेछ त यत्रो तहलका पिटीले भन्दाखेरि मान्छेले अगाडि भविष्यले मिले पनि देख्यो, उहाँहरू अल्मलिनु भयो क्या, यत्रो 90वटा कुरा मिलाएको छ, 10वटा कुरा मिलाएको छैन।
हजुर हजुर हजुर
तपाईँ आफै भन्नुहोस् न, तपाईँले मेरो परिचय लिनुभयो, तपाईँले मलाई 10 नम्बरको प्रश्न गर्नुभयो, मेरो एउटा रङ भयो, 9 नम्बर आयो भने म पास कि फेल? पास भयो नि त। हो त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ मलाई त्यस्तो क्रेज घटा जस्तो लाग्दैन होइन।
डिस्टिङसनै आयो नि।
विश्वास उहाँहरूको अझै पनि छ, किनकि उहाँले मलाई बुझ्नु भएको छ, नजिकबाट निकाल्नु भएको छ र उहाँले हरेक शब्दलाई राम्रोसँग सुन्नु भएको छ। जो अरूको बहकाउमा आउनुभयो, तपाईँको एउटा समाजमा हुन्छ, एउटा तपाईँको चाहिँ बिगारेर एउटा समूह हुन्छ, त्यो खालको समूहको विचारमा लाग्नुभयो, उहाँले मलाई गलत भन्नु होला।
हजुर।
तर मलाई बुझ्ने, मलाई चिन्ने, मसँग भएको ठाउँमा आएर मसँग बोल्ने मान्छे, मलाई नजिकबाट निकाल्ने मान्छे कसैले मलाई गलत अहिलेसम्म भन्नुभएको छैन।
भनेपछि तपाईँलाई हिरासत जान, प्रहरीको फन्दामा पर्न चाहिँ फाप्यो भन्न सकिएला?
होइन, मैले त खासमा प्रहरी तपाईँको त नेपाल प्रहरीको हाम्रा सरहरूलाई मैले भनेको थिएँ म जेल जाँदैछु, त्यही भएर मैले अफिस, त्यो दिन मेरो अफिस बन्द पनि थियो।
हजुर।
तपाईँलाई यदि यो कुरा विश्वास लाग्दैन उहाँ सोध्न सक्नुहुन्छ। कतिले मैले कन्ट्रोल त्यो हो पूर्व जानकारी थियो, म खासमा म आफूलाई मेरो मनले भनिसकेको त्यो टोन पनि कतिपय आयो अरे ज्योतिषले आफ्नै भविष्य हेर्न सक्ने भन्ने कुरा आयो, तर मलाई जेल जान्छु भन्ने थाहा थियो, त्यो दिन मेरो अफिस पनि बन्द थियो।
तपाईँलाई पूर्व जानकारी थियो?
उहाँहरूले मलाई 14जना मिलेर पक्राउ गर्नुमा पनि उहाँहरूलाई सोध्न सक्नुहुन्छ, गएर प्रहरी कार्यालयमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ मलाई पक्राउ गर्ने व्यक्तित्वहरूबाट।
हजुर
मैले प्रहरी कार्यालयभित्र गएर म एक दिन बस्छु नि मैले भनेको, एक दिन निस्किनु मैले भनेको, त्यो अनुसार सबै कुरा पुगेको छ।
हजुर
आजसम्म यहाँसम्म छु, भगवान्को त्यो कृपा पनि मसँग छ, आफ्नो ज्ञान पनि छ र म एउटा तपाईँको चाहिँ भगवान्को ठुलो भक्त पनि भएको कारणले गर्दाखेरि, शिव पनि भक्त भएको कारणले गर्दाखेरि चाहिँ खोइ मलाई त शक्तिप्रति विश्वास छ, आफूप्रति विश्वास छ, ठिक छ, खुसी छु।
हजुर हजुर। अर्जुन क्षेत्रीज्यू, यहाँलाई अब अलिकति अरू प्रसङ्गतिर पनि जान चाहन्छु।
हजुर
खास गरिकन तपाईँ जेल परेको कुरो त आयो, अब अर्को एकजना नेपालका चर्चित सञ्चारकर्मी रवि लामिछानेज्यू पनि हिरासतमा पर्नु भएको थियो होइन?
हजुर।
अझै पनि उहाँको मुद्दा बाँकी नै छ होइन?
त्यो चाहिँ अहिले उच्च न्यायालयसम्म पनि पुगेको अवस्था छ होइन। धरौटीमा बाहिर आउनु भएको छ शालिग्राम पुडासैनीसँगको उहाँको केसले। के छ रवि लामिछानेज्यूको समय, भनौँ न उहाँको भविष्य के छ? उहाँको जेलै जाने सम्भावना छ कि के छ? यो घटनाले के टर्न लिएला, के देख्नुहुन्छ तपाईँ?
होइन,
किनभने तपाईँको एउटा यो विषयमा कुराकानी पनि हेरेको थिएँ मैले, त्यो हिसाबले म भन्दैछु।
अब मैले चाहिँ यो बारेमा बारम्बार नै भने हो है, रवि लामिछानेजीतिर जेल पनि जानुभएको थिएन, हिरासतमा पुग्नु भएको थिएन।
हजुर हजुर
त्यो हिरासतमा जानुभन्दा अगाडि पोस्ट गर्ने मान्छे म हो। तपाईँ अब हिरासतमा जानुहुन्छ, मुद्दा तपाईँमाथि मुद्दा चल्छ, तपाईँ 10देखि लिएर 13, 10देखि लिएर 17 दिनभित्र धरौटीमा छुट्टिनुहुन्छ।
हजुर
यो सब मैले लेखेको 90% कुरा त ठ्याक्कै मिलाएको छ, लेखेर म दिन्छु है। त्यो मेरो पोस्ट जस्तो त्यस्तो छ, उहाँ त्यो घटना हुनुभन्दा अगाडि मैले भनेँ।
हजुर हजुर
त्यही भएर उहाँको विषयवस्तुमा उहाँलाई अझै पनि 7-8 महिना फागुन चैतसम्म उहाँलाई गाह्रै छ। केही विषयवस्तुमा केही घोचपेच हुन सक्ने, बिचमा उहाँको पनि जान सक्ने, थपन हुन सक्ने, त्यो धेरै कुराहरू प्रक्रियाहरू छन्, प्रोभाइडी छ।
फेरि जेल जान सक्ने सम्भावना देख्नु?
त्यो त अलिकति जेले होइन, अनुसन्धानको लागि जान सक्ने खालको प्रोभाइडी छ।
हजुर हजुर हजुर
त्यही भएर उहाँको समग्र सबै चिज राम्रै छ, राम्रै खालको ग्रह गति छ।
हजुर
उहाँले अलिकति भगवान्प्रतिको आस्था मैले अस्ति उहाँलाई भनेको छु, बढाउनु पर्ने आवश्यक छ।
हजुर
बाँकी ठिक छ, त्यस्तो उहाँ चिन्तितै उहाँ जेले उहाँको केस भनेको 5-6 महिना आफै सकिन्छ, वैशाखतिर सकिन्छ, फागुन वैशाखतिर सब सकिन्छ।
हजुर। भनेपछि यो बिचको समय चाहिँ उहाँलाई अलिकति गाह्रो छ।
गाह्रै छ, खतरा छ, ठिकै छ,
हजुर। यहाँलाई एकजना नेपालको अत्यन्त चर्चित र विवादास्पद पनि ज्ञानेन्द्र शाही भन्ने भ्रष्टाचार विरोधी अभियन्ताको बारेमा थाहा छ हजुर?
ठिक छ, म हेर्छु, चिन्छु म उहाँलाई।
उहाँको के देख्नुहुन्छ? विवादमा आइराख्नु भएको छ, धेरै मान्छे चाहिँ उहाँका पछि लागेका छन् होइन, के छ?
अब यस्तो छ, मैले अघि नै भनिसकेँ नि, तपाईँ समुद्रमा पौडी खेल्न जानुहुन्छ भने त पानी त पक्कै गहिरो हुन्छ नि होइन।
हजुर हजुर
त गहिरामा त्यो त मान्छेको जीवन मैले तपाईँ एउटा चर्चा, तपाईँ पनि खुद चर्चामा हुनु त पनि विवाद हुन्छ कि, किनकि हाम्रो सोसाइटीमा न हामी प्रगति गर्न सक्छौँ न हाम्रो अरूको प्रगति पनि देख्न सक्छौँ।
हजुर हजुर
त्यो खालको मान्छेमा लोभीपना र मान्छेमा लालचीपनाले गर्दाखेरि मान्छे त्यो खालको कुराहरू सामान्य कुरा हो। आज 21 सेन्चुरी हो, साइन्सको जमाना हो, यहाँ भगवान्प्रति आस्था छैन, मान्छेमा मानवता मरिसकेको छ, मान्छे पापमा छ, आज बुवाले छोरीलाई बलात्कार गर्दैछ, आमालाई छोराले बलात्कार गर्दैछ, छोराले आमालाई काट्दैछ भनेपछि यो सोसाइटी, यो समाज अहिले एकदम पापग्रस्त भइसकेको छ, धर्मबाट पुरै वञ्चित छ।
हजुर
त्यही भएर यो खालको कन्डिसनमा ज्ञानेन्द्र शाहीजी मैले बारम्बार भनेको छु, पछिको मन्त्रीसम्मको व्यक्तित्व, प्रधानमन्त्री भन्न सक्दिनँ, मन्त्रीसम्मको व्यक्तित्व, उहाँ निष्पक्ष व्यक्तित्व, न्यायको प्रतीक पनि हो, अन्यायदाता पनि हो।
हजुर
र केही कुरा मान्छे जीवनमा कमी कमजोरी हुनसक्छ, त्यो अलग पार्ट हो, तर उहाँ क्षमताले भरिपूर्ण मान्छे हो, निडर प्रवृत्तिको मान्छे हो, बृहस्पतिको दृष्टि भएको मान्छे हो, अथाह सम्पत्ति कमाउने योग भएको मान्छे पनि हो, बुद्धि भावमा गएर चण्डाल जातको व्यक्तित्व, एकदम तपाईँको चाहिँ कागभन्दा बाठो मान्छे पनि हो उहाँ।
हजुर।
ठिक छ, उहाँको योग राम्रै छ,
भनेपछि ज्ञानेन्द्र शाही भविष्यको नेपालको मन्त्री पक्का?
पक्का हो। कुन कुन मन्त्री भन्छ तर मन्त्री पक्का हो।
हजुर। अनि अर्जुन क्षेत्रीज्यू, अलिकति देशको राजनीतिक अवस्थाको विषयमा पनि कुराकानी गरौँ होइन।
हजुर।
नेपालको राजनीतिक अवस्था जुन अवस्थामा गुज्री यथास्थितिमा जुन छ, यो के तुरुन्त परिवर्तन हुने अर्थात् यो यस्तै रहला के छ क्षेत्रीज्यू, यो पनि बताइदिनुहोस् न।
यसमा के छ भने नेपाली राजनीति भन्दाखेरि त अब अहिले उता 1100 कथा नै होला अहिले मैले यति 2-3 महिना अगाडि भन्दाखेरि, तर कार्तिक महिनापछि नेपाली राजनीतिमा ठुलो परिवर्तन आउँदैछ, त्यो चाहिँ सत्य कुरा नै हो है।
हजुर हजुर। के छ, राजतन्त्र आउँछ त?
राजतन्त्र त 80 सालभित्र त मैले राजतन्त्र र राज संस्था चाहिँ मैले स्थापितको योग देखेको छु। मैले त आज होइन, मैले बारम्बार यो मिडियामा पनि भनिरहेको छु होइन।
हजुर हजुर
त्यही भएर अबको राजनीतिक परिवर्तनको माहौल छ, कुनै कार्तिक महिनापछि कार्तिकभित्रै असोजभित्रै नै भन्न सकिन्छ होइन।
हजुर
कुनै राष्ट्रको एउटा सम्मानित व्यक्तित्व, कुनै राष्ट्रको चर्चित व्यक्तित्व, राष्ट्रको एउटा मुटु मन सलाम, त्यो खालको एउटा व्यक्तिको निधन हुने खालको योग बनिरहेको छ।
हजुर
त्यही व्यक्तिको निधनले राजनीतिक परिवर्तन लिएर आउँछ।
हजुर
अबको पालो भनेको अब एउटा कुनै यस्तो सम्मानित राष्ट्रको एउटा नेताको, राजनेताको मृत्यु हुन्छ, जुन मृत्युले नै देशमा परिवर्तन र उथलपुथल लिएर आउँछ र त्यही नेता कारणले देशमा राजनीतिक परिवर्तन बन्छ।
हजुर।
र तपाईँको 2000 यो भनेको तपाईँको चाहिँ असोजदेखि लिएर मङ्सिरसम्म, मङ्सिर पुससम्म 4 महिनाको अवधि हुन लगभग 4 महिनाको अवधिभित्रै परिवर्तन हुन्छ र उहाँको जित पक्का नै हुन्छ, उहाँले सफलता पक्का नै पाउनुहुन्छ।
यो कहिलेसम्म भन्नुभयो ठ्याक्कै एकछिन? हजुर हजुर
कर्म भावमा गएर देशको अहिले परिवर्तनको योग बनेको छ। मङ्गल देशको शिरमा गएर बसेको कारणले गर्दाखेरि न्याय मुखमा छ, न्यायमुख भएकोले पक्कै पनि अबको समय भनेको न्यायको समय, सफलताको समय, उन्नति, प्रगति, समृद्धिको समय देख्न सकिन्छ।
हजुर हजुर। अर्को कुरा चाहिँ यहाँलाई जस्तो अहिले नेकपाको सरकार छ, केपी ओली द्वैतीय बहुमतसहित सरकारमा हुनुहुन्छ। नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ सत्ता साझेदारीको कुरा पनि उठाइराख्नु भएको छ, आदि आदि को कुराहरू छन् होइन। के छ सम्भावना देख्नुहुन्छ प्रचण्डज्यूलाई तत्कालै प्रधानमन्त्रीको कुर्सीमा?
होइन, प्रधानमन्त्रीको योग छ, प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ, यो उहाँको समय छ।
हजुर
मैले बारम्बार भनेको छु, 2078 सालभित्र उहाँ नेपालको प्रधानमन्त्री बनेरै 2078 सालपछि नेपालमा राजनीतिक परिवर्तन आउने हो र नेपालमा 80 सालभित्र राजतन्त्र स्थापितदेखि लिएर 2080देखि 90 सालसम्म नेपाल एसियाकै धनी राष्ट्रमा, 80देखि लिएर 80देखि 90 त भइगयो, 90देखि लिएर तपाईँको लगभग 81 सालसम्म तपाईँको नेपाल चाहिँ दुबई जस्ता कतार जस्ता देशमा डेभलप हुने, गल्फ कन्ट्री एकदम डेभलप हुनेर जाने खालको योग पनि छ।
हजुर हजुर
र नेपाल भनेको एउटा विश्वको पछिको नमुना हो, यो हिरा हो, डायमन्ड हो, कोइलाको बिचमा छ।
हजुर,
अहिले कोइला भए पनि यसमा पनि हामीले कम्प्रोमाइज गर्ने कन्डिसन छैन, तर पनि नेपालको बाँकीको भविष्य राम्रो छ।
राम्रो छ। अर्जुन पौडेलज्यू, अर्जुन क्षेत्रीज्यू, तपाईँ चर्चित सेलिब्रेटीहरूभन्दा पनि कम हुनुहुन्न होइन, नेपालका सेलिब्रेटीहरूभन्दा पनि कम हुनुहुन्न।
हजुर।
तपाईँ आफ्नो विज्ञताको कारण पनि तपाईँको त्यो एउटा लोकप्रियता छ।
हजुर।
तपाईँले जानकारी दिएअनुसार तपाईँ चाँडै नै नेपाली चलचित्रको हिरो पनि हुँदै हुनुहुन्छ भन्ने खालको कुरा पनि आयो, के हो यो वास्तविकता?
होइन, यस्तो मैले त चलचित्रमा त म खेल्दै छैन, तर मेरो फिल्म बन्ने कुरा हो।
हजुर
मैले चाहिँ स्पेसली ब्याकग्राउन्ड भन्ने नामक एउटा फिल्म बनाउँदैछु आफ्नै लगानीमा।
हजुर
अरू पनि मेरो साथीहरू कोही हुनुहुन्छ, दुई तिनजना तपाईँको युकेबाट हुनुहुन्छ, नाम लिन मैले चाहिनँ, तर युकेबाट र उहाँहरूको लगानीमा म एउटा फिल्म बनाउँदैछु, ब्याकग्राउन्ड भन्ने फिल्म।
हजुर हजुर।
हामीले चाहिँ अब त्यो एनाउन्समेन्ट पनि तपाईँको चाँडै सकभर दसैँ तिहारपछि अनाउन्समेन्ट गरेर हामी लगभग फागुन चैतबाट फिल्म चाहिँ स्टार्ट गर्ने भन्ने प्लानिङमा छौँ।
यो फिल्ममा ठ्याक्कै तपाईँ कुन भूमिकामा आउनुहुन्छ होला?
अब म चाहिँ अब खोइ अब यसमा मैले यो भूमिका मैले भन्न चाहेको छैन, म हिरो पनि खेल्न सक्छु होला, त्यो उसको होला कन्डिसन, तर मै नै हिरो भन्न पनि मैले मिल्दैन होइन।
हजुर हजुर
स्टोरी फिल्म मैले लेखेको हो, कथा मेरो हो, मेरो फिल्मको गीत पनि म आफै लेखेको छु, लय पनि मेरो आफ्नै छ।
हजुर हजुर
मैले चाहिँ यो अर्जुन क्षेत्रीको यो तपाईँको फिल्म ब्याकग्राउन्ड फिल्ममा चाहिँ तपाईँले धेरै रूप देख्न पाउनुहुन्छ र गायक, लयकार, सङ्गीत म धेरै खालको बाहिरबाट फिल्म इन्डस्ट्रीमा छिर्दैछु र लगभग 2देखि लिएर 3 करोड बिचको आसपासमा हाम्रो फिल्म बन्दैछ।
हजुर।
नेपालदेखि लिएर अन्य कुनै कुनै कन्ट्रीमा पनि हामीले सुटिङ गरेर अगाडि बढ्दैछौँ र समग्र फिल्म राम्रै बन्छ र तपाईँको चाहिँ एउटा साउथ इन्डियन पाराको फिल्म बनाउँ भन्ने खालको action plus love story movie बनाउँ भन्ने हाम्रो खालको स्टोरी भइरहेको छ, त्यो अनुसार अगाडि बढ्दैछौँ।
अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद। तपाईँले आफ्नो केही बोल्ने मौका मिडियामा दिनुभयो, धन्यवाद, thank you.
कति मिनट भयो?
यहाँ।